आज हामीले कुनै पनि व्यक्तिले फोन गरेर एकदम सतायो, तर हामी त्यसलाई ब्लक गर्ने कि के गर्ने त, उसले हाम्रो नम्बरमा फोन पनि नहोस् र उसले ब्लक गर्यो भन्ने कुरो थाहा पनि नपाओस् भन्नको लागि हामी के गर्न सक्छौँ त भन्ने विषयमा कुरा गर्छौँ। यदि तपाईँलाई कसैले पनि फोन गरेर बारम्बार सताएछ र तपाईँ त्यसको फोन उठाउन पनि चाहनुहुन्न र उसले यदि फोन नहानोस् भन्ने चाहनुहुन्छ र उसलाई यो फिलिङ पनि नहोस् कि कसै ब्लक गर्यो साथीले भन्ने पनि नहोस् भन्ने चाहनुहुन्छ भने तपाईँ यसरी जानुहोस्। तपाईँ पहिला प्रथम त यो मोबाइलको डायलमा जान सक्नुहुन्छ। डायलमा गइसकेपछि तपाईँले कुन नम्बरलाई त्यो बनाउन चाहनुहुन्छ त्यो खोज्नुहोस्। पहिला डायल प्याडमा जानुहोस्। त्यसपछि हामीले यहाँ भएको कुनै पनि नम्बरलाई हामी जस्तो अब यो नम्बरलाई हो भने हामी यसलाई यसरी यहाँ क्लिक गर्न सक्छौँ। ठ्याक्क क्लिक गर्दा सायद तल पिँधामा जान सक्छौँ। पिँधामा यो ब्लक नम्बर भन्ने त छँदैछ, ब्लक भन्ने त, तर यो ब्लक नम्बरमा गएपछि तपाईँको फोन जान्छ। त्यसपछि हान्यो भने के भने ठ्याक्कै एक घन्टी गए जस्तो काटिने हुन्छ, साथीले ब्लक गरेछ भन्छ। त्योभन्दा बेस्ट भनेको अब तपाईँले यहाँ जानुहोस्, यो भोइसमेललाई अन गरिदिनुहोस्। यो भोइसमेललाई यदि अन गर्नु भने उसले तपाईँलाई हान्दा सायद के हुन्छ, भोइसमेल बोल्न सुरु हुन्छ, उसलाई फिलिङै थाहा हुन्न तपाईँको भोइस बिजी छ र तपाईँले भोइसमेल पठाउन सक्नुहुन्छ भन्छ। यदि यो भोइसमेल अन गरिदिन त्यो नम्बरमा भने तपाईँलाई कहिले पनि त्यो व्यक्तिले डिस्टर्ब गर्दैन र तपाईँ आवश्यक परेको दिन त्यो भोइस फेरि क्यान्सल अफ गर्न सक्नुहुन्छ। यसरी साथीले थाहा नपाउने गरिकन पनि त्यसलाई आफूमा फोन आउने कल बन्द गर्न सकिन्छ। हस्त, धन्यवाद।